रंगशाला भूमिमा, पुण्य स्थान भूमिमा, रंगशाला पुण्य स्थान भूमिमा, रंगशाला पुण्य स्थान भूमिमा, पुण्य स्थान भूमिमा।
रंगशाला बनाउन धनधन्य चल्लाइया छ, हामीलाई सहयोग चाहिया छ। रंगशाला बनाउन धनधन्य चल्लाइया छ, हामीलाई सहयोग चाहिया छ।
हार्दिक अनुरोध गर्दछौँ। र अबको केही बेरमा नै आजको हाम्रो औपचारिक कार्यक्रमको सुरुवात हामी गर्नेछौँ र हाम्रा आदरणीय विशेष अतिथिज्यूहरूको उपस्थिति रहिसकेको छ। केही बेर पछाडि हामी उहाँहरूलाई सम्बोधन गर्नेछौँ र उहाँहरूको उपस्थिति यहाँ रहनेछ। हाम्रा स्वयंसेवक साथीहरूलाई समेत सहयोग हुने गरेर यहाँहरू सबैले यथास्थानमा मिलेर आफूलाई सजिलो हुने स्थानमा रहिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। तोकिएको स्थानमा मात्रै सवारी साधन राखिदिनु हुनको लागि पनि हामी यहाँहरूलाई हार्दिक अनुरोध गर्दछौँ। यो उत्सव, यो महाउत्सवमा सरिक हुन आउनुहुने यहाँहरू सबैलाई हार्दिक आभार व्यक्त गर्दै अबको केही बेरमा नै आजको हाम्रो औपचारिक समारोह सुरुवात हुनेछ र आदरणीय हाम्रा पाहुनाहरूको उपस्थिति पश्चात औपचारिक समारोह हामी सुरुवात गर्नेछौँ। त्यस अगाडि झाँकीसहित नगरको विभिन्न स्थानमा परिक्रमा गरेर आउनुभएका यहाँहरू सबैलाई हामी स्वागत गर्दछौँ। यो कलशलाई स्वयंसेवक साथीहरूले भन्नुभएको मुख्य मञ्चको दायाँपट्टि राखिदिनुको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। मुख्य मञ्चको दायाँपट्टि यो कलशलाई राखिदिनु हुन यहाँहरूलाई हार्दिक अनुरोध गर्दछौँ र स्वयंसेवक साथीहरूलाई यही अनुसार परिचालन गरिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्दछौँ। र यससँगै यहाँहरूलाई थाहा छ कि यो उत्सव आजबाट सुरु भएको यो उत्सवमा हामी हरेक दिन विभिन्न अतिथिहरूको साथमा, राष्ट्रिय खेलाडीहरूको साथमा, राष्ट्रिय कलाकारहरूको साथमा र समाजका विभिन्न व्यक्तिहरूको उपस्थितिमा अनि धार्मिक गुरुज्यूहरूको प्रवचनसहित हरेक दिन यो मञ्च रहनेछ। यससँगै बिचमा दुर्गा सुन्दरी फाउन्डेसनले निर्माण गरिराखेको गौतम बुद्ध अन्तर्राष्ट्रिय कृकेट रङ्गशालामा आफ्नो स्वयंसेवकको काम गर्दै आउनुभएका
रंगशाला बनाउनु परेन। ल यता जाउँ, यता जाउँ न। र यहाँ मैले देखिराखेको छु ग्रिन सिटी हस्पिटलका अध्यक्ष तथा सरसफाइ महाअभियानका संयोजक एलबी टन्डनजी पनि उभिएर निचिक्क हाँसिरहनु भएको छ। तपाईँले स्वास्थ्य क्षेत्रको संयोजक भएर संयोजनकारी भूमिका खेल्न पर्ने छ। यहाँ आज मिनिमम 40 लाख तपाईँले हाल्नु भएन भने नि जाने छ तपाईँलाई पनि। अलि यता स्वयंसेवकज्यूहरू।
स्टेजमा आइदिनु होला, पछाडि नबसिदिनु होला, स्टेजमा आइदिनु होला। ए सुनिदिनु न हजुर, यता हेर्नु न, यहाँको भएन के यो? अलिकति आफूले बुझ्ने एउटा मेरो हातमा सूचना आएको छ, यो धार्मिक कार्यक्रममा सबै प्रबुद्ध व्यक्तिहरू हुनुहुन्छ, भाषा मिठो छनौट गरौँ भन्नुभएको छ। मैले बोल्ने क्रममा नमिठो भाषा बोलेको भए सबैजनाबाट माफी चाहन्छु। मैले नमिठो बोले हो ल चिडायो, म सुधार्छु, धन्यवाद उहाँलाई। र यति भन्दै यो तपाईँहरूको माहौल मिलाउने कार्यक्रम हो र एकछिन भने नि भाषा अशुद्ध बोले पनि यहाँ शुद्ध देखियो नि त, हो कि होइन? अब आदरणीय व्यक्तित्व हरिवंश आचार्य र मदन कृष्ण श्रेष्ठ दाजुको लागि हात माथि गरेर जोरदार ताली बजाइदिनु होला। धेरै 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 धन्यवाद। यो हो चितवनको जोस, यो हो चितवनको जागर, यो हो चितवनको बन्न लागेको अन्तर्राष्ट्रिय रङ्गशालाको पहिलो रूप, हो कि होइन? यो चिजबाट आज देशैभर एउटा गतिलो म्यासेज गएको छ। यो म्यासेज सम्पूर्ण नेपालभरि रहनुहुने आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले अनुसरण गर्नै पर्छ। यो हाम्रो ऐतिहासिक धरोहर एकमात्र अन्तर्राष्ट्रिय रङ्गशाला बन्दैछ। हामी सबैले यो रङ्गशालाको लागि सकेको सहयोग गर्नुपर्छ। आदरणीय व्यक्तित्वलाई माननीय ज्यूहरूद्वारा स्वागत गराउने कार्यक्रम भइरहेको छ। कृपया यो स्वागत कार्यक्रममा पनि एकचोटि ताली बजाइदिनु होला। यो स्वागत कार्यक्रम अलिकति भने रमाइलो देखिनेछ। साथमा हाम्री भाउजू रमिला भाउजू पनि आउनुभएको छ। भाउजूको लागि पनि एकचोटि जोरदार ताली बजाइदिनुहोस् त। स्वागत छ भाउजू, तपाईँलाई यो पुण्य कामको अवसरमा हाम्रो अगाडि देख्नु पाउँदा र सम्पूर्ण आदरणीय व्यक्तित्वलाई खेलाडीहरूको आगमन हुन गइरहेको छ। राष्ट्रिय खेलाडीहरू आउने बित्तिकै हुन्छ नि त। त्रिशूलले अलिक टाढै राख्नु शिव भगवान। के छ अलिचली कैलाश पर्वतबाटै हो। पार्वतीले अलि सानो कदकी भेटाउनु भएछ, ठिकै छ। शिव पार्वतीलाई पनि हामीले दर्शन गरिसक्यौँ। अब एकैछिनमा राष्ट्रिय खेलाडीहरूलाई दर्शन गर्छौँ। हजुरहरूलाई मैले धेरैचोटि भने यो ठाउँ राम्रो देखिएन, त्यो हजुर घाँटीमा पास घुमाउनु भएको छ, आफै अगाडि बसेर यो रूप नबिगारिदिनु न। मैले अघि हजुरहरूलाई भने यहाँ राम्रो देखिएन, तपाईँहरू उता गएर बसिदिनुहोस्। स्वयंसेवकज्यू उहाँलाई उता लैजानुहोस्।
प्रमुख अतिथि मण्डलको आसन ग्रहण गरिदिनुको लागि म नयाँ नारायणचल महोत्सवका प्रमुख वाचक आदरणीय पण्डित दीनबन्धु पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। कृपया तालीले सम्मान व्यक्त गरिदिनु र यहाँहरू सबैलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रमुख अतिथि मण्डल सदस्य आदरणीय लुम्बिनी विकास कोषका उपाध्यक्ष भिक्षु अवधेश कुमार त्रिपाठी भिक्षु मेतियज्यूलाई मैले सम्बोधन गरेँ। उहाँको उपस्थिति पश्चात म उहाँलाई पुनः सम्बोधन गर्नेछु। त्यसै गरी आजको हाम्रो प्रमुख अतिथि मण्डलको निम्तो स्वीकार गर्दै महत्त्वपूर्ण समय व्यवस्थापन गर्दै यो निम्तो स्वीकार गरेर यो महान अभियानमा सहभागी भइदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्दै प्रमुख अतिथि मण्डलको आसन ग्रहण गरिदिनु हुनका लागि यहाँहरू सबैको चिर परिचित नाम नेपाली हास्य जगतका मूर्धन्य प्रतिभा द्वय महजोडी मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यज्यूलाई म संयुक्त रूपमा हार्दिक अनुरोध गर्दछु प्रमुख अतिथिको आतिथ्यता स्वीकार गरिदिनुको लागि।
मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्यज्यू र रमिला पाठकज्यूलाई पनि मैले समग्रमा अनुरोध गरेँ र प्रमुख आतिथ्यताको आसन ग्रहण यथावत रहनेछ।